आज म अजा एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, अजा एकादशी व्रत धारण गर्ने नियमहरू के के छन् र यो अजा एकादशी व्रतमा कुन भगवानको कसरी पूजा अर्चना वन्दना गर्ने र व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंश स्वरूपा सत्कर्मपरायण सज्जनवृन्द धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2082 साल भाद्र 3 गते मंगलबार, इस्वी सम्मत 2025 अगस्त 19 तारिकका दिन अजा एकादशी व्रत रहेको छ। भाद्र कृष्ण पक्षमा पर्ने यो पवित्र एकादशीका दिन श्रद्धा भावले भगवान विष्णुको पूजा आराधना गर्नुपर्छ। जुन भगवानको पूजा आराधना गर्नाले यहलोकमा रहेका सम्पूर्ण पापहरूबाट मुक्त भई सुख समृद्धि प्राप्त हुन्छ र अन्त्यमा मुक्ति मिल्दछ। मन स्वच्छ भावनाले भरिन्छ, आत्माले शान्ति प्राप्त गर्छ। यो व्रतको कथा पढ्दा वा सुन्दा मात्र पनि पुण्य प्राप्त हुन्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन मध्याह्नमा एक छाक भोजन गरी शुद्ध भई बस्नुपर्छ। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन स्नान आदि नित्यकर्मबाट निवृत्त भएर शुद्ध वस्त्र धारण गरी विष्णु भगवानलाई, शालग्राम भगवानलाई अथवा हजुरले जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर आदिले स्नान गराउने। त्यस पश्चात वस्त्रहरू धारण गराएर तिलक लगाउने र अनि आसनमा राखेर विधिवत पूजन गर्ने र भगवानसँग भन्ने, म एकादशीको व्रत बस्दैछु, सफल गरिदिई बक्सियोस् प्रभु भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात तुलसी मञ्जरी चढाएर फलफुलको भोग लगाई धूप दीप कपूरबत्तीको आरती गर्ने र केही बेर कीर्तन गर्ने र उक्त दिन निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलाहारहरू लिन सक्नुहुनेछ। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ, शुद्ध आहार ग्रहण गरेर व्रत बस्नुहोला। मध्याह्नको समयमा अथवा दिउँसो पनि भगवानलाई केही फलफुलका भोगहरू लगाउनुपर्छ। त्यस पश्चात सायंकालीन सत्रमा यानि कि साँझको बेलामा पनि भगवानको पूजा आरती सेवा गरेर भोग लगाएर केही बेर सपरिवारका साथमा कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबैलाई वितरण गर्ने र भोलिपल्ट बिहान स्नान आदि नित्यकर्मबाट निवृत्त भएर फेरि सेवा पूजा गर्ने, आरती पुष्पाञ्जली गरेर फलफुलको भोग लगाएर त्यस पछाडि सकिन्छ, सम्भव छ भने गुरुलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ र सम्भव भएन भने भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नुपर्दछ, यानि कि भगवानलाई स्नान गराएको जल पान गरेर व्रत खोल्नुपर्दछ, अर्थात् पारायण गर्नुपर्दछ। यसरी नियमित एकादशी व्रत धारण गर्ने र पूजा गरेर पारायण गर्ने गर्नुपर्दछ भन्दै मैले अजा एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति र कुन भगवानको कसरी पूजा अर्चना गरेर व्रत धारण गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा अजा एकादशी व्रत कथाको सम्भव भएसम्म मूलपाठ र सम्भव भएन भने पनि कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।